सनातनी समाजको पाँचौं लिङ्ग शिवलिङ्ग। सनातन दर्शन अझौं वेद अनुसार ईश्वर एक अस्तित्व एक्जिस्टेन्स। जतिखेर यो सृष्टिमा एउटा तारासम्म थिएनन्, त्यतिखेर यो सम्पूर्ण चराचर जगत शून्यावस्थामा थियो। ईश्वर मात्र थिए। हेर्नुहोस् ऋग्वेद मण्डल 10 को सूक्तहरू। शैवमत अनुसार तिनै ईश्वर शिव भएर यो ब्रह्माण्ड शिवै शिवले भरियो। वैष्णव मत अनुसार ईश्वर यस सृष्टिका रचयिता हुन, त्रिगुणातीत छन्। सृष्टि रचना गर्ने उद्देश्यले विष्णुले आफ्नै नाभिबाट ब्रह्मा अर्थात् आफै भित्रको शक्तिबाट शङ्कर जमाए। यहाँ सृष्टि एक चक्र हो, तिनको इच्छाले चल्छ। शाक्तमत अनुसार ईश्वर शक्ति हुन, देवी कुष्माण्डाले हाँसोबाटै सृष्टि गराएकी थिइन्। शाक्त मतमा देवीको अनुकम्पाबाटै सृष्टि चल्छ। सनातनी दर्शनमा देवसँग देवी बसे, ब्रह्मासँग सरस्वती, विष्णुसँग लक्ष्मी, शिवसँग शक्ति रहिन। जो आफू बिना स्त्री सृजित भए ती ओमकार निराकारबाट साकार पारिए। सृष्टि सञ्चालनको लागि मनु ब्रह्माका मानसपुत्र स्वयम्भू भनिए अर्धनारीश्वर थिए। यस पृथ्वीमा तिनको शरीरबाट शतरूपा जन्मिन र मनुष्य जातिको जन्म भयो। शिव अर्धनारीश्वरको रूपमा देखाइए। हर नारीसँग केही पुरुषको गुण र हरेक पुरुषसँग स्त्रीगुण रहन्छ। प्रकृतिको हरेक बोट वनस्पतिमा अर्धनारीश्वरको गुण हुन्छ। तोरीको फूलको परागकण त्यसको नरभाग निषेचन क्रियाद्वारा फूलको अण्डाशयमा पुगेपछि मात्र फल लाग्छ। सनातनलाई सम्झिँदा महाशिवरात्रिका दिन शिव र शक्तिको मिलन हुँदा ब्रह्माण्डको संरचना भयो। केही जीवमा मेल र फिमेल दुवैको गुण हुन्छ। जुका, हाम्रो पेटको किरा एस्केरिस। शिव पार्वती बीज र हावा, पानी, सूर्य प्रकाश र माटो। यिनको उपलब्धताले बीज अङ्कुरित हुन्छ। यहाँ बीज शिव हो, शक्ति प्रकाश र माटो। शिव र शक्ति चक्र हुन, जो ब्रह्माण्डमा निरन्तर घुमिरहन्छ। यस ब्रह्माण्ड हजारौं तारा, हरेक खेर जीव अस्तित्वमा खेर। यो चक्र अनन्त ब्रह्माण्ड हो। मन्दाकिनीमा खरबौं तारा छन्, खरबौं मन्दाकिनी गक्साई छन्। यिनको अस्तित्व कसरी रह्यो, के कारणले? यही रहस्य शिव हो र जुन शक्ति इनर्जाइले यी गतिमान भए तिनै पार्वती हुन। शिव हाम्रा आस्थाको प्रतीक मात्र होइनन्, उनी सनातन संस्कृतिका प्रथम पुरुषद्वारा यस ब्रह्माण्डमा खोजिएका परमसत्य पनि हुन। शिव जलाभिषेक र दुग्धाभिषेकको प्रतीक मात्र होइनन्, उनी यस ब्रह्माण्डको दुरी पनि हुन। यस ब्रह्माण्डका शक्ति इनर्जाई र मासको संयोग मात्र होइनन्, पर कल्याणकारी देवतत्व पनि हुन। उनको वासस्थान ऊर्जा र द्रव्यमानलाई प्रोटोनमा बदलिने प्रक्रियामा बुझ्न सकिन्छ। शिवतत्वबाटै यस ब्रह्माण्डको उदय भएको थियो। यही कुरा हृदयङ्गम गरेर हाम्रा पूर्वजहरूले शिवलाई परम कल्याणकारी स्वरूपमा अट्याउँदै ल्याए। नेपाली समाज आजसम्म पाँचवटा लिङ्गहरूमा विश्वास गर्दै आएको छ। 1 पुलिङ्ग पुरुष हुन, शुक्राणुको सृजना गर्दछन्। 2 स्त्रीलिङ्ग लिङ्ग विहीन नारी शक्ति, जसले सृष्टि आफ्नो गर्भमा धारण गरेर सृजन प्रक्रियामा अतुलनीय योगदान दिन्छिन्। 3 नपुंसकलिङ्ग, यो लिङ्गले यस ब्रह्माण्डको सृजन प्रक्रियामा कुनै योगदान दिन सक्दैन, चाहेर पनि सक्दैन। 4 उभयलिङ्ग, जो दुवै लिङ्गयुक्त भए पनि प्राकृत रूपमा कर्महीन छ। 5 शिवलिङ्ग एकमात्र निराकार ब्रह्म हुन, जसले नरनारी दुवैको सबै गुण आफूमा समेटेको छ र ऊ नयाँ नयाँ कुरा सृजन गर्न सक्ने गुणयुक्त छ। यसैकारण नेपाली सनातनी पूर्वजहरूले शिवलिङ्ग पूजेर ल्याए। यही लिङ्गलाई अर्धनारीश्वर भनिएको हो। यो उभयलिङ्गी गुणयुक्त भएकोले यस ब्रह्माण्डको अद्वितीय लिङ्ग हो, सोही गुणयुक्त रहेको छ। शिवलिङ्गको माथिको भागले अन्तरिक्ष, मध्य भागले पृथ्वी र माटोमा छोपिएको भागले पाताल वा गहिराई बताएको छ। यही कुरो बुझेर हामीले हजारौं वर्षाघिदेखि ब्रह्म र ब्रह्माण्डको पूजा गर्दै ल्याऔं। हामीलाई शिवलाई जलाभिषेक गर्न यही प्रकृतिले वर्षाकालमा सिकाएको हो। शिवजीको अर्धनारीश्वर स्वरूप शङ्कर हो, जसलाई हिमालयमा वास गरेको मानिन्छ। हामीहरू गणतन्त्रको नियम कानुनबाट होइन, प्रकृति र ब्रह्माण्डको शाश्वत सत्य कुराहरूबाट जीव जगत सहित अनेकन कुराहरू सिकेर आएका हौं। आजको विधर्मी गणतन्त्रे समाजले हुर्काएको निरपेक्ष नेपालीहरूले सापेक्षताको महत्व बुझुन् र दिन रात गमुन्। हाम्रा हरेक क्रियाकलापहरू पूर्णत वैज्ञानिक कसी पाएर कारिएका छन्। प्रवीण अधिकारी, सबि घिमिरे।